Hello everyone, welcome back to my YouTube channel. So guys, आज चाहिँ हाम्रो घरमा आउँदैछ पाहुना। पाहुना चाहिँ को हो? आउँदैछ होइन, आइपुगिसक्नु भएको छ ऊ चाहिँ हो। अघि चाहिँ क्यामेरा स्टार्ट गर्नु बिर्सेछु। सो अहिले चाहिँ बहिनीले छिटो भिडियो बना भनेर चाहिँ मैले याद आएर चाहिँ भ्लग स्टार्ट गरेको होइन। सो हाम्रो घरमा चाहिँ को आएको छ भने चाहिँ तपाईँहरूलाई म देखाउँदै, हेर्नुहोस्, यहाँनिर छ चाँदिनी बहिनी आएको छ।
Hi.
यो चाहिँ हो हाम्रो यो बहिनी Anila बहिनीको
She is my best friend. She is my best friend.
Best friend हो।
हाम्रो फ्रेन्डसिप कति साल भयो? 10 साल, 10 साल बेसी भयो।
ए बिर्सेको, 10 साल बेसी भयो। सो कस्तो लाग्छ तिमीहरूलाई अब दुईजनालाई? एकदम तँ बस्दा वहाँनिर अलगढ हुन्छ भाइ पुरा।
हाम्रो फ्रेन्डसिपको कुरा गर्नु। ल, मैले चाहिँ चाँदिनी र मैले भेटेको चाहिँ हामी चाहिँ क्लास 5देखि नै थियो। तर क्लास 5मा त ऊ बोल्दैन थियो, मैले उसलाई हेरिरहेको थिएँ त्यतिखेर चाहिँ। ऊ चाहिँ गएको आएको, म चाहिँ नहेर्ने होइन, सबै ब्याग निकालेर हेर्नुहुन्थ्यो। क्लास 5मा त्यस्तो बोलचाल पनि थिएन, खालि हेरेर हेरेर मात्रै गर्थ्यो। अन्त त्यहाँदेखिको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि अब स्टार्टिङमा त्यस्तो टाइपको हेर हेर हुन्थ्यो। अन्त हामी क्लास 9मा पनि, क्लास 9मा चाहिँ सँगै भयो क्लास, अन्त एउटै सेक्सन भयो नि।
फाइभदेखिको नाइनमा साथी भएको?
अँ, 5मा चाहिँ खालि हेरेर हेरेर मात्रै गर्थ्यो। उसलाई मैले हेर्थेँ, उसले हेर्थ्यो, पुइ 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 गरेर हिँड्थ्यो, बोल्नु चाहिँ बोल्दैन थियो।
ए हेर हेर मात्रै हुन्छ।
एकैचोटि क्लास 9मा चाहिँ सँगै भेट भयो। त्यहाँदेखि क्लास 9 चाहिँ अलिकति साथी भयो। 10देखि चाहिँ यस्तो हामी क्लोज भयो। सबै सँगै वासरुम जानु पनि सँगै, पानी पिउनु पनि सँगै, बस्नु पनि सँगै, बाटो हिँड्दा अङ्कल भनेर हिँड्ने।
सो चाँदिनी, तिमीलाई चाहिँ कस्तो फिल हुन्छ अनिलासँग साथी हुँदाखेरि चाहिँ?
अब स्टार्टिङमा उसले जस्तो भन्यो, मैले पनि उसलाई पुरा हेर्थेँ। अब त्यस्तो हामीले कहिले पनि सोचेको थिएन कि हामी अब अगाडि गएर अब सायद जब स्कुल टाइममा थियो त्यतिकै थुप्रै साथीहरू थियो, तर अब बेस्ट फ्रेन्ड के हुन्छ त्यो चाहिँ मलाई थाहा थिएन है। किनकि मेरो सायद फर्स्ट बेस्ट फ्रेन्ड उही नै हो, थिएन पहिला मेरो बेस्ट फ्रेन्ड।
ला।
अनि त्यत्तिकै अनि जब उसँग स्टार्टिङमा बात हुनु थाल्यो त्यत्तिकै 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 गरेर अब हुन्छ नि एउटा साथी साथीमा सानो सानो कुराहरू पनि सेयर गर्ने, अनि त्यत्तिकै त्यत्तिकै गर्दा एउटा विश्वास हुन्छ, त्यहाँबाट त्यत्तिकै फ्रेन्डसिप बढ्नु थाल्यो क्या। यत्रो यत्रो कुराहरू पनि जे कुरा पनि केही भइहाल्यो भने उसलाई बताइहाल्थेँ मैले। अनि त्यत्तिकै अब ऊमाथि धेरै विश्वास छ क्या। मैले के पनि भन्छु उसलाई थाहा, मलाई थाहा छ उसले कसैलाई पनि भन्दैन। अब बेस्ट फ्रेन्ड भनेको मतलब त अब त्यही हो नि त, आफूले ऊ आफूभन्दा पनि धेरै उसलाई विश्वास गर्छ, भरोसा गर्छ है।
त्यही त।
अनि त्यस्तै फ्रेन्डसिप अब अहिले फ्रेन्डसिप हामी 10 साल पनि बेसी भयो। धेरै खुसी लाग्छ कि अरू साथीहरू यस्तो हुन्छ नि अब नयाँ नयाँमा बोल्छ हाँस्छ, त्यहाँदेखि यता ठिकै पार्छ उता ठिकै पार्छ, यस्तो टाइपको साथीहरू कति हुन्छ मतलबीहरू, सेल्फिस मतलबीहरू।
सेल्फिस टाइपको, सेल्फ मतलब।
म सेल्फिस छु।
तर त्यस्तो छैन ऊ क्या। अनि कहिले पनि मैले केही चिजको लागि भन्नु अन्त मलाई यस्तो भयो या पैसाको लागि या जे पनि न नि छैन भने उसले मलाई हालिदिन्छु नि म यस्तो भनेर भन्छ क्या।
तिमीले पनि भन्छ मलाई, तिमी पनि हो।
अँ त्यस्तो हो। तर मतलब धेरै खुसी लाग्छ कि मलाई यस्तो राम्रो बेस्ट फ्रेन्ड पाएको छु भनेर क्या। किनकि अरू कोहीलाई सायद पाउँदैन होला त्यो बेस्ट फ्रेन्ड। म त त्यस्तै सोच्छु। अब मैले जे पनि पाएको छु सायद मेरो भाग्य ठुलो होला जस्तो लाग्छ मलाई।
सो तिमी चाहिँ कहिले आइपुगेको घर, त्यो पनि भनिदेऊ।
म त हिजो भर्खर आएको घर।
हामीहरू चाहिँ पुरै नै अहिले त 10 साल पनि बेसी भइसक्यो, तर हामीहरू बात चाहिँ एकदमै धेरै दिनमा हामीहरू कति कति राति 1-2 बजीसम्म हामी बात गरेर सुत्छ। के बात आउँछ थाहै हुँदैन हाम्रो बोलेपछि।
अभिले पनि भन्दै थियो, यो अनिला दिदी त चाँदिनी दिदीसँग लभ पर्छ होला है, दुईजना त बोलिबस्छ त भनेर भन्दै थियो अस्ति।
हामीहरू अहिलेदेखि नै पहिल्यैदेखि नै ऊ अन्त के भन्छ ऊ उता गयो, केरला गयो, त्यहाँदेखिको म त घरमै थियो। हामी कहिले 2018मा नि हो, 17-18मा ऊ गएको थियो केरला। त्यहाँदेखिको ऊ कल गरिबस्थ्यो, हामीहरू रातिसम्म बोलिबस्थ्यो। डेली दिनमा कतिपल्ट बोल्थ्यो बोल्थ्यो, कति घन्टा बोल्थ्यो बोल्थ्यो, के बोल्थ्यो त्यो पनि थाहा हुँदैन। अहिलेसम्म हामी त्यसरी नै बोल्छ। अहिले घरमा आएर पनि गुड मर्निङको मेसेज कलिङ त त्यतिकै हुन्छ।
के भन्नु चाहेको तिमीहरूलाई?
हाम्रो फ्रेन्डसिप चाहिँ यस्तै हो।
यतिको हो र मतलब कि अब
यतिकै भइरहोस् अब लाइफ टाइमसम्म यस्तै होस् क्या हो।
लाइफ टाइमसम्म,
किनकि भोलिको दिनमा अब कहीँ पनि हुन्छ, कहीँ
बुढेसकालसम्म।
बुढेसकालसम्म।
पनि छ भने के गरेको कस्तो छ यस्तो चाहिँ होस् क्या हो। मतलब एउटा हामीले जस्तो अब बिहान गुड मर्निङ भन्छ, अब भोलिको दिनमा अब जति पनि बिजी होस् न तर पनि उसले मलाई मेसेज गरोस् कल गरोस्, जति पनि टाढो होस् क्या हो, त्यो फ्रेन्डसिप चाहिँ यत्तिकै नै होस्
ल।
होइन।
हो।
सो गाइस, अहिले चाहिँ हामी खानासाना खाएर पनि बसिरहेको छु हो। अन्त बहिनी चाहिँ अब जानु आँट्यो घर। सो म चाहिँ जहिले पनि यस्तै छु क्या, जहिले पनि भ्लग बनाउनु बिर्सिन्छु। के के भएको भएको मलाई भ्लग के भन्नु अब। खानासाना अघि सोचिरहेको थिएँ क्या मैले, अब खानासानाहरू बनाएर खाएको ओरेको भिडियो बनाउँछु भनेर सोचेको थिएँ होइन। अहिले पो खाइसकेर यहाँ बात गर्दा पो झसङ्गै याद आयो, ला भ्लग त बनाइन त भनेर हो। सो खानासाना खाएर पनि अब चाहिँ बसिरहेको छु। बहिनी पनि जानु आँट्यो उसको घर होइन।
अन्त कोही बसेको बाथरुममा
छैन त।
अन्त यहाँको
फोन त चलिरहेछ
बाबाको।
यस्तै छ, के गर्नु गाइस।
होइन, बाबा बाहिर छ।
यहाँ चाहिँ उसले चाहिँ भिडियो नबनाउनु न भन्दैछ कि। अब चाहिँ बहिनी जाँदैछ होइन। कहिले आउने अब बस्ने गरेर चाहिँ?
भोलि पर्सि।
भोलि कि पर्सि?
भोलि पर्सि।
भोलि पर्सि। ए, अब भाउजूको नानी भयो भने चाहिँ कहाँ आउनु पाउँछ होला तिमी, होइन?
आउने आउने, किन आउँदैन, छिट्टै।
8, 9, 10।
एक महिना।
अब जाने तिमी?
गएको, बाई बाई।
ल गयो चाँदिनी बहिनी गयो।
बाई। गएको, बाई बाई
म कहाँ, म जान्छु पुऱ्याउनु भनेको त मलाई त नजानु अरे। आमामा, दुईजना यो इन्टुहरूले मलाई त छुट्याइदियो त अन्त।
बाई बाई।
आमा नजाने तपाईँ, सुन्छ त्यहाँ फेरि। ऊ पछि पछि जाँदैछ।
हेलो भन्न।
हेलो हेलो एभ्रिवान, हामी चाहिँ यहाँनिर के भन्छ तुर्सा उयसमा आएको छ।
पार्क के भन्छ यसलाई?
तुर्सा नयाँ नयाँ होइन, पुरानै क्याफे आएको छ होइन। अन्त यहाँको फर्स्ट टाइम हो हामीहरू चाहिँ।
अनि कपाल मैले काटेर छु,
सो तपाईँहरूलाई चाहिँ अहिले भित्र गएर देखाउने छु हामीहरू होइन।
कपाल काटेर मैले भिडियो गरेको छु,
यहाँनिर एकदम राम्रो रहेछ। हामी चाहिँ भर्खर घुमेर आएर पनि फेरि मैले भिडियो सुट गरेको। सो मैले चाहिँ भिडियो मतलब कि बनाउनु बिर्सेछु।
बनाउनु बिर्सेछ।
सो त्यही कारणले गर्दा फेरि स्टार्ट गरेको होइन। र तपाईँहरू हेर्दै गर्नुहोस्, भित्र तपाईँहरूलाई नजारा देखाउने छ कस्तो के छ भनेर। गाइस, यहाँ चाहिँ क्रिसमसको चाहिँ पुरा यो गरेको रहेछ होइन, मजाले डेकोरेसन गरेको रहेछ। ल ल।
भित्र त गएर आएको, मलाई त भित्र जानु पनि मन लागेको छैन।
सो गाइस, यो चाहिँ एकदम राम्ररी भएर आएको छ होइन।
छैन राम्ररी त।
अन्त तुर्सा रिभर साइड रिसोर्ट रहेछ। सो यो हो लोकेसन यहाँको चाहिँ। तपाईँ जानुहोस् त, भित्र देखाएर आउनुहोस्।
बर मै छिया बस्थे, बर मै छिया बस्थे।
गाइस, यो चाहिँ बाहिरको नजारा हो होइन। यहाँ चाहिँ पुरा गाईहरू पनि चढ्दो रहेछ यहाँ चाहिँ होइन।
Who is she? She's so beautiful. Look at here. So beautiful.
कति राम्रो नि केटी।
Yes. Magarni, I think. Magarni? No. Miss Oh Tamang. Dooars 2026. Style. So guys, अब हामी चाहिँ अघि नै पसिसकेको थियो र फेरि नै जाँदैछु। हामीले भिडियो बनाउन बिर्सेछ, त्यही भएर हजुरहरूलाई देखाउनको लागि चाहिँ जाँदैछौँ।
क्यामेरा बेसी हिलाएको जस्तो लाग्यो।
अन्त हिँड्दा हिलिन्छ नि। यहाँ न मेरो त्यो उयसले गरेर यहाँ हेर त, भिजेको थियो।
ए, यो चाहिँ गाडी पार्किङ हुने त देख्यो नि।
यो चाहिँ पार्किङहरू हो, हजुरहरू आउनु सक्नुहुन्छ, गाडी लिएर आउनुहुन्छ भने यहाँ पार्किङ गर्नु सक्नुहुन्छ। अन्त हजुरहरूलाई
मान्छेहरू निकै आइसक्यो।
मान्छेहरू यिनीहरू सबै खोलामा थियो नि त अघि।
यसले भिडियो गरेको भए हुँदैन रहेछ, पुरा तल तल देखाउँदो रहेछ, बाटो बाटो देखाउँदो रहेछ।
किन के पनि हुँदैन। यो चाहिँ बस्ने हो, हजुरहरूले हुन्छ।
रिस उठ्दैछ नि मलाई पुरा।
ए
हो त अन्त, हो त अन्त, हो त अन्त।
यो चाहिँ हाइजेनिक खानाहरू बनाउनुहुन्छ, फुड इन हाइजेनिक होइन, हाइजेनिक। यहाँ चाहिँ बसेर खान सक्नुहुन्छ, तर आफूले किनेर चाहिँ, आफूले घरबाट ल्याएको चाहिँ खान पाउँदैन, यहाँबाट किनेर ल्यायो भने मात्रै खान पाउँछ। तर चाहिँ ल्याएको चाहिँ दिँदैन अरे। हामी चाहिँ जस्ट घुम्नुको लागि मात्रै आएको थियो यहाँ।
अन्त हामी खाना चाहिँ हामीहरू थाली खानु जाने, थकाली। हामी यहाँ नखाने, थकाली खानु जाने। यहाँ जस्ट घुम्नु मात्रै आएको। यो चाहिँ क्रिसमसमा लगाउनु भएको रहेछ। सो गाइस, ऊ यहाँ खोला जाउँ न।
ए, अहिले
यसरी देखाउनु, भित्र जाँदैन। फोटोसुट गर्नुहुन्छ हजुरहरू, फोटोसुट पनि गर्नुहुन्छ भने यहाँ छ। कस्तो यहाँ हेर्दा भ्यू चाहिँ। यो चाहिँ हो खोला। ओ जाना, ओ जाना।
यस्तो गर्नु पऱ्यो।
ऊ त्यहाँ चाहिँ हेर्नुहुन्छ, यो चाहिँ भुटान डाँडा हो।
गाइस, यहाँ चाहिँ एकदम दामी फ्रेस फ्रेस हावाहरू आउँदो रहेछ होइन। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर, एकदम राम्रो छ। यहाँ देखाइदिनु
यहाँ चाहिँ थुप्रै नै छ रेस्टुरेन्ट, उता पनि छ सानो, वरिपरि छ, उतापट्टि पनि छ सानो रेस्टुरेन्ट छ।
थुप्रै रहेछ यहाँ एउटा रिसोर्ट ठुलो रहेछ यहाँनिर।
यो चाहिँ खोला हो। यहाँ चाहिँ हुनुहुन्छ मिस अनिसा थापा भ्लगर, जसको चाहिँ यो आइडी हो।
भ्लगर।
गाइस, अब हामी चाहिँ यहाँ आएको छ थकाली खाना खानुको लागि र यहाँ हुनुहुन्छ भाउजू, दिदी।
थकाली खाना खान आएको छ गाइस हामी चाहिँ।
खाली अहिले देखाउँछु है।
थकाली थकाली हो गाइस। कहाँ आएको तपाईँ चाहिँ?
म के भन्ने हो, थकाली कि पाकाली खाना खान आएको? थकाली खाना खान आएको। थकाली, थकाली, थकाली खाना खान आएको, थकाली। सानो मेकअप गरेर आएको हामी चाहिँ।
यहाँ चाहिँ खानाको वेट गर्दैछ। पेट्रोल पम्प चाहिँ म तपाईँलाई माथिबाट
म